चालु आर्थिक वर्षका लागि ल्याइएको 15 खर्ब 32 अर्बको बजेट खर्च गर्न नसक्ने भन्दै सरकारले 13 खर्ब 85 अर्बको नयाँ लक्ष्य निर्धारण गरेको छ। चालु आर्थिक वर्षमा मात्र होइन, आफैले पेश गरेका गत वर्षको बजेट पनि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संशोधन गरेका थिए। आखिर किन त?
सरकार बन्यो, ज्यादै बलियो सरकार छ, दुई तिहाईको बहुमत छ, यस्तो सरकारले त खर्च गर्नुपर्ने हो नि भन्ने जुन हाम्रो चाहिँ एउटा विश्वास थियो, त्यो विश्वासलाई यो सरकारले तोडेको मात्रै हो। यो सरकारले स्थिरता प्राप्त गरेको बमोजिम, स्थायित्व शक्ति प्राप्त गरेको बमोजिम संस्थागत क्षमता देखाउन सकेन, त्यो चाहिँ दुःखलाग्दो पाटो हो।
बजेट कार्यान्वयन को जिम्मेवारी लिएका खास गरिकन अर्थ मन्त्रालय, अरू विभिन्न मन्त्रालयहरू, योजना आयोग ले चाहिँ नतिजा निस्कने हिसाबले गम्भीरतापूर्वक उनीहरूले चाहिँ काम नगरेकै देखियो।
पहिलो कारण बजेट र राजस्वको लक्ष्य अति नै महत्वाकांक्षी रहनु। दोस्रो कारण सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकेकाले आर्थिक गतिविधि बढ्न नसक्नु। चालु आर्थिक वर्षको यो 6 महिनामा आयातमा कमी आउँदा समेत राजस्व सङ्कलनमा समस्या परेको हो, जसलाई अर्थमन्त्री खतिवड़ाले पनि स्वीकार्दै अब थप सुधार हुने विश्वास दिलाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यस पटक केही क्षेत्रमा खर्च कम भएकाले बजेटको आकार घटाउनु परेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। पुनर्निर्माण सम्पन्न हुने अवस्थादेखि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन हुन नसक्नुलाई समेत खर्च कम हुने कारणका रूपमा उनले अर्थ्याएका छन्। यस वर्ष भूकम्प पीडितलाई व्यक्तिगत आवास निर्माण गर्न अनुदानका रूपमा दिइने किस्ता वितरण अन्तिम चरणमा पुगेकाले गत वर्षको तुलनामा 14 अर्ब 14 करोड रुपैयाँ कम अनुदान गएको अर्थमन्त्री खतिवड़ाले बताएका छन्। त्यस्तै नेपाल र एमसीसी बीच भएको सहायता सम्झौता संघीय संसदबाट अनुमोदन हुन ढिलाइ भइरहेकाले विनियोजित 10 अर्ब रुपैयाँ खर्च हुन सकेको छैन। त्यसैगरी पुस मसान्तसम्ममा पनि केही ठूला आयोजना तथा कार्यक्रम कार्यान्वयन विधि निर्माण, कार्यविधि तर्जुमा, रकम बाँडफाँड र खरिद प्रक्रिया सुरु हुन नसकेकाले खर्च कम भएको छ।
खास गरी कतिपय आयोजनाहरू चाहिँ विलम्ब भए। बुटोलदेखि लिएर नाराघाटसम्मको आयोजना यो आर्थिक वर्षमा चाहिँ तीव्र गतिमा काम हुनुपर्ने थियो, किनभने त पोहोर साल चैतदेखि नै काम सुरु भइसक्यो हो। चैतमा ठेक्का लागेर ठेकदारले आफ्नो परिचालन गर्ने काम गरेर गरेको, तर अस्ति मङ्सिरसम्म पनि राम्रोसँग काम हुन सकेको थिएन, विभिन्न अवरोध थियो। बल्ल मङ्सिर र पुसको उसमा काम भयो।
बजेटको आकार, चालु खर्च जेठ 15 को बजेट 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख, नयाँ लक्ष्य 9 खर्ब 4 अर्ब 46 करोड 9 लाख। पुँजीगत खर्च 4 खर्ब 8 अर्ब 59 करोड, 3 खर्ब 26 अर्ब 81 करोड 1 लाख। वित्तीय खर्च 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख, 1 खर्ब 54 अर्ब 69 करोड 1 लाख। कुल बजेट 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख, 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख। राजस्व 11 खर्ब 12 अर्ब 3 करोड, 10 खर्ब 56 अर्ब 70 करोड। आन्तरिक ऋण 1 खर्ब 95 अर्ब 96 करोड, 75 अर्ब 80 करोड। वैदेशिक अनुदान 57 खर्ब 79 अर्ब 55 करोड, 43 खर्ब 55 अर्ब 46 करोड 71 लाख। वैदेशिक ऋण 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख, 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख। चालु आर्थिक वर्षको यो 6 महिनामा 15% मात्रै पुँजीगत खर्च हुन सकेको छ भने राजस्व सङ्कलन पनि वार्षिक लक्ष्यको 41% मात्रै भएको छ। यदि सरकारले खर्च गर्ने क्षमता अब पनि नबढाउने हो भने बाँकीको 6 महिनामा नयाँ लक्ष्यहरू समेत पूरा नहुने जानकारहरूको बुझाइ छ।